हेलो नमस्ते, अमर राई युट्युब च्यानलबाट चाहिँ हजुरहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ हामी यस्तो ठाउँमा चाहिँ अब आज जान लागिरहेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैजनाले लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज हामी चाहिँ दाजुभाइको यात्रा छ। ल यस्तो छ है हुलिया मेरो चाहिँ, यसरी चाहिँ जान लागेको छौँ। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ भिडियोमा अन्तिममा हेरेर नै थाहा पाउनुहुनेछ। यहाँ भान्जा बाबुको बाइक सिक्ने क्रममा चाहिँ यहाँ एकैछिन चाहिँ दादाको बाइकलाई चाहिँ घुमाएर ल्याउँछु भनेर चाहिँ यहाँ अब चाहिँ चेन्ज हुँदैछ। अब हाम्रो यात्रा सुरु हुँदैछ। सबैजनाले के गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज हामी यस्तो ठाउँमा जाँदैछौँ, भिडियोलाई अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ सबैजनाले। अब हाम्रो यात्रा सुरु हुनेछ है। आज म चाहिँ पछाडि बस्ने, दादाले ड्राइभ गर्नुहुन्छ।
अलि आयो होला नि त।
तयारी हुँदैछ हाम्रो चाहिँ अब यहाँ यात्राको क्रम। ल अलि पर्फेक्ट भयो हो। ल गुड। अब ल हाम्रो यात्रा चाहिँ कहाँबाट सुरु भयो भने
बाई मामा।
बाई भक्तपुरको सुदर्शन हाइट डाँडाबाट चाहिँ हाम्रो यात्रा सुरु भएको छ।
बाई।
अगाडि दादा हुनुहुन्छ, म पछाडि। अब म पनि यहाँ चाहिँ बसौँ।
बस।
ल म पनि अब यहाँ चाहिँ चढ्दैछु। ल ल डन, आजको हाम्रो यात्रा सुरु भयो है। अब हिँड्दैछ है, यस्तो हिँड्दैछ। लोकेसन हाल्नुभयो?
हालिन।
लोकेसन हालेर राम्रो।
कानमा टिकेन। त रोक्दै हेर्दै रोक्दै हेर्दै गर्नु।
म हेर्दै नि तपाईँलाई यो यता क्यामेरामा लागेको त्यही भएर।
तल गएर हेरौँ अब। पछि निकै पाल्नु।
अलिअलि याद होला नि अस्ति। बोडे हुँदै जाने हो?
बोडे होइन, बोडे कतापट्टि पर्छ हौ?
बोडे यताबाट, बोडे यताबाट जाने,
मलाई म्यापले त उतैबाट लगायो।
यताबाट धेरै बोडेलाई त यताबाट छिटो हुन्छ नि।
बोडे त याद गरिनँ यार,
बोडेलाई त यताबाट छिटो हुन्छ,
म्यापले मलाई यतै लगाएको थियो क्या।
यताबाट जाउँ नि त, जुन बाटो गइरहेको। आज हाम्रो यात्रा तरे खोला होइन यो, त्यही खोला। अघि तराई खोला फेरि अब हामी चाहिँ हाइवे पुग्नलाई धेरै टाइम छैन, हाइवे पुग्न धेरै टाइम छैन है। बोर्डे बोर्ड आइसक्यो। हामी बोर्डे यतिखेर हाम्रो यात्रा बोर्डे पुगेको छ। मेन रोड पुग्नलाई धेरै टाइम लाग्दैन। दाजुभाइको यात्रा अब कहाँसम्म पुग्छ, अब त्यो चाहिँ गन्तव्य पुरा भएरै थाहा हुन्छ। यो हामी विशेष कामले नै हिँडिरहेको छौँ। अब भिडियो बनाउन बाँकी छ भने काम। उताको बाटो है त्यताबाट पनि निस्किन्छ होला जस्तो लागेको छ।
कोसलटार कोसलटार हुन्छ होला होइन? ठेमी यताबाट पनि छ, यताबाट अलिक पर नि यो बिचको बाटो हाइवे निस्किनुको लागि चाहिँ हामी बिचको बाटो निस्केर हामी यहाँबाट चाहिँ अब हामी त्यो मकैपुर जुन यो के भन्छ
कताबाट
अलि माथि पछाडि ब्याकबाट गयो, त्यहाँबाट चाहिँ हामी त्यो निस्किन्छौँ क्या ठेमीको त्यो यहाँबाट हो, यहीँबाट होला। पौडिया पौडी अब यता बाटोमा राम्रो रहेछ, लागि बाटो हामी धेरै भयो, खेतीहरू धेरै गर्ने ठाउँ रहेछ, खाली ठाउँ छ भनौँ न। बस्दा अलिकति मलाई डर लाग्ने, तर दादाको कमेन्ट चाहिँ राम्रो छ। त्यो भएको कारणले पनि म एकदमै ढुक्क साथमा बनाइरहेको धेरै लामो हुनसक्छ, तर हेर्नु होला ठाउँको कमेन्ट कमेन्ट गरिदिनु। बाटो हेर्नु है, हामी आइपुग्यो, यहाँ आइसकेको छ, हाइवे हामी पुगिसकेको छौँ। ल अब चाहिँ यहाँबाट चाहिँ हामी काठमाडौँबाट आउने, काठमाडौँ आउने बाटो चाहिँ हामी क्रस गर्नुपर्ने रहेछ। यताबाट चाहिँ काठमाडौँबाट आउने हो है। यता चाहिँ हामीले बनेको है, बनेको यता यता काठमाडौँबाट आउने।
पुगिसक्यो हाम्रो यात्रा। भक्तपुर चाहिँ हाम्रो सुदर्शन हाईवे भयो। सुदर्शन हाईवेबाट काठमाडौँ छिरेर काठमाडौँबाट फेरि हामी भक्तपुरै भयो। अनि भक्तपुरबाट फेरि हामी बालकोट, यहाँबाट बालकोट हुँदै कहाँ पुगिन्छ गेस गर्दै पनि जानु होला।
के छ?
बालकोट चाहिँ खासै म्यापको जरुरत पनि छैन, किनभने चाहिँ धेरै अगाडिदेखि चाहिँ अब ओल्ड is gold, दादालाई चाहिँ धेरै ठाउँहरू थाहा छ, मलाई पनि अलिकति थाहा छ। हामी चाहिँ म्यापको जरुरत नहोला भन्ने लागिरहेको छ। एकचोटि दादाको यात्रा भइसकेको छ बाटो, उहाँहरू चाहिँ अब सँगै ड्राइभ गरिरहनु भएको छ, उहाँलाई अल्मलाउनु चाहिँ हुँदैन। किनभने हुन्छ, ड्राइभिङ गाडी कस्तो हुन्छ त्यो भएर म नहेर्छु। अरू कलाकारले चाहिँ मलाई डर लाग्छ, नआएको होइन। अब एक्सिडेन्ट हुने अब एक्सिडेन्ट पनि केही होला। चाहिँ अब समय राम्रो भएको छ। गएको बाटो आएको छु यहाँबाट। अब यहाँबाट यो के रहेछ भने सूर्य के हो,
सूर्य विनायक बालकोट।
सूर्य विनायक बालकोट। सूर्य विनायक बालकोटमा चाहिँ हाम्रो यात्रा अहिले एकैछिन स्टप भएको छ। यहाँ हल्का म्याप हेर्नुपर्ने अवस्था आएको छ, कन्फ्युज भएको दादा। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अलिकति म्याप हेर्नु म्याप हेर्नु चाहिँ हामी कन्टिन्यू फेरि यात्रा बिच बाटो लगभग लगभग आधी भयो होला है, आधी भयो। काम गरिरहेको छु, हस्पिटलले काम गरिरहेको छु। अप्ठ्यारो भयो भने मलाई दिनु, म हेर्दै हिँड्छु। अघि एयरपोर्ट थियो नि मसँग, अर्को बाबु हेर्दै हिँड्छु। यो आजको यात्रा हाम्रो कस्तो हुने हो हजुरहरूले पनि हेरिदिनु होला। यात्रा कस्तो हुन्छ र हामी कहाँ पुग्छौँ है, त्यसको चाहिँ अब हामी पुगेपछि मात्रै के हुनेछ थाहा हुनेछ कि हामी भनेका छैनौँ अगाडि कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ अब अलिकति कामले पनि हो, आफ्नो कामले पनि हिँडेको छौँ र सँगसँगै काम गर्नलाई हिँडेको काम चाहिँ भक्तपुरमा भनेर हो। ल अब हामी चाहिँ म्यापको सँगसँगै हामी हिँड्दैछौँ। यहाँबाट हामी म्यापको सहाराले गइरहेको छौँ, किनभने हामी अलिकति नौलो ठाउँमै गइरहेको छौँ। म्यापको सहाराले गइरहेको सहाराले गइरहेको है त। यो बाटो चाहिँ रातको लाइट गयो, कतिबाट जानु? अलिक अगाडिबाट राइट आयो, त्यही गाडी आयो, राइटै जानु। अगाडि के भयो? उता देखायो तपाईँको। यो पनि जानु त गइरहेको छ, अलिक पानी परेन भने, पानी परेन भने गाडी गाडी होइन, सिधै नै छ, स्ट्रेटै देखाएको। एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ यहाँ, एक्सिडेन्ट। मान्छेहरूले अब किनभने बढी नै लापरवाही गरिरहनु भएको छ। टावर टावर लगभग हामीले 1 घन्टाको समय लागेको पुग्ने समय 1 घन्टाको धेरै नै लामो हो। अलि अगाडिबाट सिधै।
अब कच्ची नै कच्ची हो कि यस्तै हो?
होइन, पक्का।
ए सामान चाहिँ अप्ठ्यारो त भएन नि। स्कुल कलेज पनि कहाँ आइपुग्यो? स्कुल कलेज अब कहाँ बाँकी? अब यहाँबाट फेरि हामी फर्किन यहाँबाट ठुलो बाटो राइट देखायो, राइट देखाएर उता देखायो,
हो र।
राइट देखायो, राइट देखायो उता।
यो गोदाम चौर जाने होइन र यताबाट?
कता?
गोदाम चौर
गोदाम चौर भनेको उतै हो।
उतै हो।
यता लाइनबाट ए ल हामी अलिकति टाइम भएको हामी चाहिँ फेरि यो गोदाम चाहिँ ललितपुर लुबु, हामी चाहिँ लुबु आइपुगेको छौँ।
यसबाट यसो गएर एकछिनमा।
लुबु आइपुगेको छौँ। सिधै गएर अलिकति अगाडिबाट लेफ्ट रहेछ, ओह्रालो गरेर लेफ्ट रहेछ। ललितपुरबाट ललितपुर यहीँबाट कताबाट देखायो? यहीँबाट देखायो, परबाट। अलिकति म्यापले चाहिँ लेफ्ट देखाइदियो
लेफ्टै हो तपाईँ।
हो, आइसकेको छौँ लुबुको बाटो।
कता हो यो? त्यहाँबाट उकालो हो।
भए कहाँ पुग्ने रहेछ, यस्तो उकालो रहेछ नि। खानु खानु बढी नै हुन्छ। उकालो एउटा पुरै उकालो। बाइक लिएर आएर चाहिँ हामीले अलिकति आइरहेको।
राम्रो।
अहिले भुगियान गएको रहेछ कि लफडा एउटा युट्युबमा भाइरल भएको थियो नि त, साथीहरूले चेक गर्दाखेरिको त्यही ठाउँ रहेछ। बाइक जस्तो नहुने नि यस्तो। अलिकति गाउँको त्यही साइडतिर आइपुगेको, गोबर गोबर बनाउनु थालेको छ। पानीले हामीलाई धेरै खोज्ला जस्तो, पानीले खोज्ने भयो पानी। नपऱ्यो भने पानी पऱ्यो, अब पानी पऱ्यो। ल मेरो त निधार पनि भिजिसक्यो पानी। ए बजेट जस्तो लाग्यो मलाई त। पञ्चायत झोडा गाडो गोबरतिर बास पनि त्यस्तै कति बाटो बाटो लाग्यो आज अर्कै लाग्यो बाटो हामी धेरै मात्र आउँछ, बाटो खेती गर्ने ठाउँ रहेछ नि। यो राम्रो ठाउँमा नि राम्रो घर बनाएर गयो, धेरै बाटो। ओ बाह्र पुगेर छिटै हान्ने ठाउँ छैन यहाँ, दूर छ है।
कतातिर गएको?
यहाँबाट बनाउनु भन्नु ठाउँ छ। पुरै पहाडै रहेछ यो त है, पहाडै पुरा हाम्रो गाउँतिर गएको जस्तो कि। ओ my God, लु अगाडि हेर्नु त हिलो। ओहो हो, सम्हाल्के सम्हाल्के घरले त थेचारे जस्तो थेचारियो भने त बर्बाद भयो। धेरै पानी टपमा पनि आइसकेको छ। यहाँबाट हामीले चाहिँ चेक गरेको छ। काठमाडौँतिर पानी पराइरहेको छ, ठाउँ ठाउँ पानी परिरहेको छ, ठाउँ ठाउँ छैन। ओ हिलो। हेलो हेलो बाई, खतरै मान्छे आयो भने क्या हो, हेलो भनेर चाहिँ बोलायो त।
अस्ति म तलबाट निस्केको थिएँ कि।
ए यहाँ होला त्यो है, त्यो बाटोमा होला।
अँ, परबाट।
अघि लोकेसन उताबाट देखाएको थियो क्या।
अँ, त्यहीँबाट आएको।
ल हामी यस्तो ठाउँमा आएछौँ है।
यहाँ निस्केको थिएँ।
ए
यहाँ त्यही त अघि भने नि, होइन कि।
ल यो चाहिँ बस स्ट्यान्ड रहेछ, तलतिर छोडेको। यहाँबाट आउनुपर्ने छ हामी चाहिँ अर्कै बाटो आएछ। ल।
भइरहेको छ, धेरै नै भिजिसक्यो क्या हो। रेनकोट ओढ्नु पर्ला हुन्छ है, पर्दैन। माटो ल एकैछिन हामी चाहिँ अब यहाँ चाहिँ पानी त ठुलो परिहाल्यो त।
है बर्खा
ल एकैछिन हामी यहाँ चाहिँ रेनकोट ओढ्नको लागि चाहिँ हामी स्टप भएको छौँ।
होइन, एकछिनमा लुफुरी भयो।
त्यहाँबाट निस्किएको देखिएको थियो, यस्तै किन आइहाल्यो।
हजुर त्यही त भने।
ल हामी चाहिँ सन्का देवी अरे, सन्का देवी ठाउँमा चाहिँ हामी चाहिँ यहाँ एकछिन झरी परेकोले चाहिँ ओत लागेको छौँ। एकैछिन अब चिया पिउने होइन त, चिया पिउने, चिया पिएर चाहिँ हामी फेरि आफ्नो गन्तव्य सुरु गर्नेछौँ।
चिया खानु,
एकैछिनको लागि स्टप गर्नेछौँ भिडियो हामी। फेस पनि देखाउनु होइन,
भिडियो खिच्नै नपाइने, पानीले भिज्ने।
सब फेस पनि यो भिडियो खिच्ने मान्छे को रहेछ भन्ने त बनाउनु पऱ्यो नि।
अब अर्को पालो आउनु पऱ्यो भने चाहिँ कन्फ्युज हुँदैन होला। अस्ति त फर्स्ट टाइम हिँडेको नि त म यो बाटो, कहाँ पुगेँ कहाँ।
नाम बदल भएको थाहा छैन मलाई।
हामी त्यही डाँडाको बाटोमा पुग्नुपर्छ।
परको
त्यही ठाडोको बाटो।
ए
त्यो दमाइटार चाहिँ उता सानो गाउँबाट आउँछ है,
होइन, सानो गाउँको त।
यताको हो? अच्छा।
उताबाट पनि आउँछ त्यो बाटो।
खैब खैब
उताबाट पनि छ।
छैन।
खैबबाट आउँछ।
ए दमाइटारबाट चाहिँ थैबो जाने हो?
खैबबाट, डाँडे गाउँबाट, खैबबाट, सानो गाउँबाट नै आउँछ, त्यहाँबाट पनि छ बाटो।
छैन, उता भयो।
ए
गोदावरी नगरपालिका 1 नम्बर वडा हो।
ए यताबाट गोदावरी जोडिन्छ क्या होइन? उताबाट आउँदाखेरि चाहिँ
गोदावरी जाने बाटै लगभग त्यो थैबोबाट चाहिँ टच हुन्छ क्या।
त्यो त्यही गाउँको पारी त हो नि।
यो सानो गाउँभन्दा पारिपट्टि पऱ्यो।
सानो गाउँ त उ यहाँ
ए सानो गाउँ अरे, ऊ दमाइटारभन्दा पारिपट्टि,
पछाडि
दमाइटार
दमाइटारभन्दा पारिपट्टि ऊ भयो।
चिया ल धन्यवाद। दुध चिया धेरै पछि खाइयो।
कसरी यता दुध चिया?
दुध चियाको कसरी हुने? कपको 20 रुपियाँ।
20 रुपियाँ,
त्यता यता यस्तो साइडमा सस्तो खाना पाइन्छ क्या।
सस्तो पनि राम्रो पनि।
अरू यहीँको लोकल दुध होला।
यहीँको हो, गाईकै हो।
गाईको कि भैँसीको?
भैँसीको होइन, गाईको हो।
ए भैँसीको दुध,
म एकचोटि हुन्छ धेरै अगाडि नै हो, 10-12 वर्ष अगाडि नै हो।
भैँसीको दुधको चिया आज धेरै पछि पिउने।
यो गोदावरी रिसोर्ट छ नि होटल, त्योभन्दा पारिपट्टि पुगेको थिएँ। के गाउँ पो भन्छ त्यहाँ,
बडीखेल
बडीखेल। बडीखेल पुगेको थिएँ। त्यहाँनिर 5 रुपियाँ कप दुध चिया खायौँ क्या हामी। म टुवा परेको त्यो बेलामा काठमाडौँतिर 20 रुपियाँ, 15 रुपियाँ कि 20 रुपियाँ पुगिसकेको थियो, 15 रुपियाँ होला।
बाह्र।
5 रुपियाँ कप दुध चिया खाएँ, छक्क लाग्यो मलाई।
यहाँ बडीखेलमा अहिले पनि दिन्छ 10 रुपियाँ,
उहाँ 15 रुपियाँ, 15 रुपियाँ भएको बेला त्यता
10 रुपियाँ दिन्छ अहिले।
अझै पनि 10 रुपियाँ दिन्छ।
5 रुपियाँ।
पुरानो पुरानो पसलहरू
उता काठमाडौँतिर त 30 रुपियाँ हो के अरे होइन? कति हो दुध चियाको?
30 रुपियाँ,
कहीँ 30, कहीँ 25,
30, 25,
30 35
कहीँ 20मा, 20ले पनि दिन्छ ठाउँ ठाउँमा।
30
पुरानो पुरानो गल्लीहरू पसलमा एकदम राम्रो चिया हुन्छ है।
होला।
त्यो नेवारी उतिर क्या, त्यस्तोतिर पाउँछ।
अहिले मटका भनेर पनि चलाएका छन्, उ के माटोको कप,
मटका चिया, घैँटे चिया, अर्को घैँटे पनि पाउँछ।
मड्का चिया। मड्का चिया चाहिँ त्यो मड्काकै एक्स्ट्रा 10 रुपियाँ जोड्दो रहेछन्।
होला।
त्यो एकचोटि खायो, फ्याँकिदियो क्या त्यो मटका।
फ्याँकिदियो युज एन्ड थ्रो जस्तो।
त्यो जस्तो पैसा लिनै पऱ्यो कपको पनि।
माटोको नि पैसा आयो, माटो नि तर धेरै पर्दैन होला, रुपियाँ गोटा त्यस्तै होइन माटो।
माटोको। त्यस्तै होला। चिया खान त 10 रुपियाँ कि 5 रुपियाँ जोड्दो रहेछ कि।
इन्डियातिर सबै त्यस्तो मड्की हुन्छ नि है, हाफ कप फुल कप, यत्रो पनि पाउँछ, यत्रो पनि पाउँछ।
सानो पनि पाउँदो रहेछ। खाएको छु मैले, दिल्लीमा पनि खाएको छु मैले मटका चिया।
एकैछिनमा पानी पो आइहाल्यो।
यो पानी रोकिन्न होला होइन? यो पानी रोकिन्छ र रोकिन्न होला।
उठ्ने पनि सक्छ, नउठिने पनि सक्छ।
यो अलिक लामो समय पर्ला जस्तो लाग्यो।
अब उता हेर्नु न, ऊ काठमाडौँतिरै होला होइन पानी, घाम लागिरहेको छ, घाम लागिरहेको छ उता।
अहिले धुप छ, अगाडि घाम छैन।
पानी आएको छैन त्यति।
भर्खर निक्लिएको पानी हो। म उ त्यो इमाडोलमा आउँदाखेरि यहाँ गोदावरीबाट पानी पुस्स आएको थियो, ठ्याक्कै यहाँ आइपुग्दा पानी आइरहेको थियो।
हो हो,
म कुदेर आएको भिजिन्छ भनेर।
हो, एकैछिनमा आइहाल्यो।
हजुर। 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 त्योभन्दा एकपट्टि के अरे, त्यो दुइटै हो होइन, एकपट्टि चोरी हो कि एकपट्टि त्यो
हाम्रोतिर त त्यस्तो सुकेको बाँसहरू त राख्दैन नि टुप्पो है, सबै काटिदिन्छ नि।
ए त्यसो भने म आइहाल्छु तपाईँलाई।
यो त मतलबै नहुँदो रहेछ।
अहिले त अब सुकेको र हरियो सबै ठाडै होला।
कतिले काटेर लगिरह होला, कतिले काटेर लगिरह होला।
त्यो नार कति सुक्यो होला।
अस्ति कुखुरा लानुको लागि हाम्रो कान्छाले कुखुरा लाने रे, एउटा पुरिँदैन भनेर आस्तेलाई मागेको रे। अनि यो त हुँदैन, अधिया नार दिनु न, भोलि पर्सि बनाइदिन्छु भयो अधिया। अहिले त के को अधिया चाहियो, काट्दै लाँदै गयो भने कसले हेरिदिने। रेनकोट ओढेर जाने होला। पैसो कति भयो नि यहाँ छ?
40 रुपियाँ।
40 रुपियाँ। सस्तो चिया, सस्तो चिया, मिठो चिया।
राम्रो पनि छ।
लुगा पनि सुकिसकेको रहेछ।
एउटा 10 रुपियाँ, 15 रुपियाँ लिनु त। मिठो चिया खुवाउनु भयो, धन्यवाद।
ओत लाग्न नि पाइयो,
काठमाडौँतिर त चिया खानै छोडेको मैले त थुप्रो वर्ष भइसक्यो।
पानी टार्न नि पाइयो, पानी पनि अलि रह्यो।
हजुर,
तपाईँको बाथरुम चाहिँ कता थियो होला? युज गर्नु पायो छैन?
यहाँ छैन अहिले त, तल बनाएकै छैन।
ए
ए एउटा चाहिँ बनाउनुहोस् होटलमा चाहिन्छ, होटलमा चाहिँ,
बनाउनु पर्छ।
अब बाटो चाहिँ ऊ पिच के भन्छ, सिल्क रोड भइगयो।
किनभने कोही कोही बेला
अहिले भए छैन, लेकिन हुन्छ अब।
सिल्क रोड क्या, प्लित्तै प्लित्तै चिप्लिने सिल्क रोड भन्छ कि त्यसलाई, चिल्लोलाई।
प्लिक प्लिक रेनकोट ओढ्ने होइन कि
अच्छा,
ओढौँ होला, पातलो छ है।
साथी त अब अरूभन्दा पनि यो हिलो उछिटिन्छ क्या अब। त्यसलाई त रेनकोट भयो भने यो ट्राउजर त बच्छ नि त।
त्यही हो,
अलिकति मात्रै हो हिलो।
हो,
कता जानुहुन्छ तपाईँ?
हामी गोरामचौरी
ए तल झरेर अलि
गोदामचौर? ए तल थोरै त होला नि तल।
म मुक्तिनाथको मन्दिरसम्म गएको।
भए पनि अब पानी आइहाल्यो भने बिसाएर आएर फेरि रेनकोट ओढियो राख्नुभन्दा
अब त आउँदैन, अब त
तातो पनि
ओढेर हिँड्यो।
मसिनो सिमसिमे त आइरहेछ।
अब त आउँदैन।
यताभन्दा उता ठुलो छ अझै।
ढोक रहेछ त, ढोक राख्दा रहेछ त।
अँ, प्लास्टिक न पऱ्यो।
ल गयौँ है त। ल हस्, धन्यवाद है, चिया खुवाउनु भयो, एकदमै मिठो चिया खुवाउनु भयो। हामी चाहिँ यो बिसाएको ठाउँमा अब हाम्रो यात्रा सुरुवात भएको छ। ल दादालाई पो खतरा देखियो त, हिमाल चढ्ने जस्तो देखियो त, हिमाल चढ्ने जस्तो देखियो त। ल ल यस्तो छ है अबको यात्रा चाहिँ। हामी चाहिँ रेनकोट ओढेर अगाडि यात्रा हुँदैछ। ओहो हो हो हो, यस्तो छ है, डेन्जर छ है यहाँ बाटो चाहिँ। गयो भने त गयो गयो, सोरियो नि त। पहाडको बाटो भन्दा नि डेन्जर यार, पहाडकै भनौँ न है। यस्तो ओह्रालो छ हामी गइरहेको। मैले धेरै खिचेँ कि क्या हो। त्यो ठाउँमा हामी आइपुगेको छौँ। ब्याट्रीले पो काम देला जस्तो छैन नि, फुल चार्ज गरेन छु। बाटो निर्माण हुँदै रहेछ। के पो भन्छ यो ठाउँको नाम? हामी चाहिँ अब यस्तो बाटो आइसकेको छौँ। यो चारैतिर यस्तो रहेछ। यो चाहिँ ढुङ्गा र साँकु गोदावरी भन्दो रहेछ है। ढुङ्गा साँकु गोदावरी मलाई पनि आइसकेको। गोदावरी यात्रा गरिरहेको छौँ हामी। काठमाडौँ भक्तपुरबाट हाम्रो यात्रा स्टार्ट भएको थियो। भक्तपुर अनि काठमाडौँ, ललितपुर तिनवटा जिल्ला हामी चाहिँ यात्रा गरिरहेको छौँ। आमा बाइक त चिप्लिन्छ स्कुटर त है,
बेहुला।
ल्याउ कि चिप्रे किरा पनि पऱ्यो। यस्तो ठाउँ भए पनि राम्रो रहेछ यो गाउँ गाउँ जस्तो भए पनि के रहेछ। धन्यवाद भनेपछि यहाँबाट के के सक्ने।
यहाँ वार्ड नम्बर 1।
ए अब यहाँबाट हामी कता
गोदाम
गोदाम चोरहरू कार्कीटार।
कार्कीटारमा रहेछ।
यो चाहिँ हाम्रो कार्कीटार पुगेको कार्कीटारमा गोदाम चोर कस्तो छ भनेर अब गोदाम।
कोही ठाउँमा राम्रो होइन, मिठो मिठो यो
मनोकामना मन्दिर, मनोकामना मन्दिर।
ए मनोकामना मन्दिर है। यो उकालो बाटो त होइन नि, यो उकालो बाटो त जान्न होला। बिसन्चो नारायण मन्दिर यो माथि चाहिँ है, बिसन्चो नारायण मन्दिर माटो जानु अब एकदमै चिल्लो बाटो, रातो माटो त लागेन यो, रातो माटो चिल्लो ठाउँ पनि रहेछ। धेरै नै जानकारी गराउनु। यही रातो माटो रहेछ है यता पाउने। राम्रो रहेछ ठाउँ। यस्तो ठाउँमा हामी आएर चाहिँ आज धेरैजनाले धेरैभन्दा धेरै चाहिँ लाइक कमेन्टहरू गरिदिनु होला। हामी आएर जनाउँदैछ।
इटाचोर, इटा इटा।
इटाचोर ए किताचोर बस पार्क रहेछ है यो। कृष्ण आधारभूत विद्यालय, कृष्ण आधारभूत विद्यालय यसरी मजाले लाइकहरू गर्नुभएको छ। एकदम यहाँ आएको छ। यस्तो उकालो बाटो छ। ए ल, हामी चाहिँ पुगिसकेको जानकारी गराउन चाहन्छु म। हामी यही ठाउँमा रहेछ हामी आज। यो त त्यो के अरे तराईतिर चाहिँ क्या, तराईतिर त्यो उसले माछा थाप्छन् नि उमा सित्रा क्या, हो त्यस्तै खोला पो लाग्यो त हौ। यसरी बग्दाखेरि तल त्यो जाल थाप्ने होइन, जाल थाप्ने अनि सित्रा थापेको मलाई त्यो पो याद आयो।
यिनीहरूको बाटो त गयो।
ल, हामी चाहिँ यस्तो ठाउँमा हामी चाहिँ आज आएको छौँ है। यहाँ चाहिँ हामी आफन्त भेट्न नै आएको भन्नुपर्छ। अब पुरा भिडियो चाहिँ भरे म देखाउने छु फर्किँदाखेरि। यस्तो चाहिँ फार्म बनाएर बस्नु भएको रहेछ हाम्रो चाहिँ आफन्तहरू चाहिँ यहाँ हुनुहुन्छ। फार्म पनि म देखाउँछु। ल, यसरी चाहिँ बस्नु भएको रहेछ, एकदमै अर्ग्यानिक तरिकाले चाहिँ। ल, यस्तो रहेछ, खोला छेउमा रहेछ है।